बुढानीलकण्ठ नगरपालिका नगर कार्यपालिकाको कार्यालय हात्तीगौडा काठमाडौँको आयोजना तथा जनाधिकार सरोकार महासङ्घ, एकीकृत समाज विकास नेपाल, नेपाल युवा एकता समाज, सहयोगी संस्था नेपालको सहकार्यमा आर्थिक वर्ष 2081-82 मा सञ्चालित विभिन्न भिन्ना भिन्नै सिप विकास तालिमहरू गत शुक्रबार समापन तथा प्रमाणपत्र वितरण कार्यक्रम बुढानीलकण्ठ नगरपालिकाको कार्यालय हात्तीगौडा काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बुढानीलकण्ठ नगरपालिका हात्तीगौडाका उपप्रमुख अनिता लामा, अतिथिहरू आर्थिक विभाग महाशाखा प्रमुख केदार कुमार खड्का, उद्योग पर्यटन प्रमुख शान्ति ढकाल, श्रम तथा रोजगार सेवा केन्द्रका पदाधिकारीहरू, तालिम प्रदायक संस्थाका अध्यक्षज्यूहरू, तालिमका प्रशिक्षकज्यूहरू, तालिममा सहभागी प्रशिक्षार्थीहरू लगायत अन्य व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन बुढानीलकण्ठ नगरपालिका रोजगार सेवा केन्द्रका राजीव गौतमले गर्नुभएको थियो। कार्यक्रममा तालिम प्रदायक संस्थाका अध्यक्षज्यूहरूले आफ्नो महत्त्वपूर्ण भनाइहरू पनि व्यक्त गर्नुभएको थियो।
र व्यावसायिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। थोरै पृष्ठभूमितर्फ जाउँ। सामाजिक अघि पनि कुरा आएछ, बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको सामाजिक विकास कार्यालयको यही 81-82 को एउटा कार्यक्रम थियो। गृह श्रमिक महिलाहरूलाई लक्षित गरेर उद्यमशीलता विकास तालिम थियो। उद्यमशीलता विकास तालिम सँगसँगै सिप विकास र अर्को एउटा यसै नगरपालिकाका आदरणीय नगर उपप्रमुखको एउटा परिकल्पना थियो, सपना थियो। हुन त उहाँ निरन्तर समाजको समृद्धिको लागि, महिला दिदीबहिनीहरूको सशक्तिकरणको लागि, युवा दाजुभाइहरूको रोजगारीको लागि अहोरात्र लाग्नु भएको छ। धेरै सपना छन्, धेरै परिकल्पना छन्। त्यसमध्येको एउटा सपना आज साकार भएको छ। त्यो के हो भने काठ हस्तकलाको तालिमबाट बुढानीलकण्ठ नगरपालिकाका क्षेत्रभित्रका समुदायको आत्मनिर्भरता, उहाँको रोजगारी र आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले यो काष्ठ हस्तकलाको तालिमको उहाँले सोच बनाउनु भएको थियो। यति राम्रो आज काठबाट सजावटका सामानहरू, हस्तकला सामानहरू यहाँ तयार भएका छन्। सँगसँगै जुन सामाजिक विकास मन्त्रालयको त्यो कार्यक्रम थियो, हाम्रो केदार कुमार खड्का सर जो यस नगरपालिकामा यतिखेर आर्थिक विकास महाशाखाको प्रमुख हुनुहुन्छ, धादिङ जिल्ला लगायत धेरै जिल्लामा उहाँले घरेलु कार्यालयको कार्यालय प्रमुख भएर मेरो भेटमा कार्यक्रम लगायत विभिन्न खालको कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ।
गर्दै विशेष आभार व्यक्त गर्न चाहन्छु र जोरदार तालीले नगरपालिकाप्रति सम्मान गर्न चाहन्छु। एकपल्ट कृपया जोरदार तालीले सम्मान गरौँ। र अब हजुरहरूलाई म भन्न चाहन्छु, हामीले उद्यमी घर भनेर लगभग 7वटामा स्थापना गरिसकेका छौँ। तालिमै दिनको लागि त घरेलुबाट पनि त्यही तालिम, नगरपालिकाले पनि त्यही व्यक्तिलाई तालिम, सङ्घ संस्थाले पनि त्यही व्यक्तिलाई तालिम दिन्छ। तर बजारीकरणको लागि हामी गर्छौँ भन्ने सङ्घ संस्था चाहिँ कम हुन्छ। यो बजारीकरणको नेपालको पहिलो अभियन्ता भएर हामी अहिले निस्किरहेछौँ। गर्नुभएको छ कतिजनाले, तर हामीले चाहिँ 6000 प्लस नेपाली उत्पादनहरूलाई बजारीकरण पनि गरिरहेका छौँ। र हजुरहरूले सिप जुन सिक्नु भएको छ त्यो सुरुवात गर्नुभयो भने हजुरहरूसँग हातेमालो गर्नको लागि हामी तयारी अवस्थामा छौँ भन्ने कुराको जानकारी पनि दिन चाहन्छु। र आज हजुरहरूले सिप खोजेर पैसा लगानी गरेर अन्यत्र गएर खर्च गर्नुपर्ने ठाउँमा सिपले हजुरहरूलाई खोजेर आएको छ भनिन्छ। सिप राजा रूप कमारो। त्यही भएर जे सिप पाउनु भएको छ, कति सिप सिक्नुभयो होला, कति सिपहरू आज बेसिक लिने, एडभान्स नलिने अनि उद्यमीहरू उद्योगमा परिणत नहुने कारणहरू धेरै रिसर्चहरू पनि हामीले गरिरहेछौँ। फेरि पनि हाम्रो सम्पर्क हुने नै छ। हजुर हामी मिलेर धेरै काम गर्न सक्छौँ भन्दै हजुरहरूलाई शुभकामना दिँदै यो जुन अवसर दिलाइदिनु भएकोमा नगरपालिकाप्रति आभार व्यक्त गर्दै पर यो आफ्नो उपार्जनको लागि आफै महिला सशक्तिकरणको लागि पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो सशक्तिकरणको लागि, आर्थिक उपार्जनको लागि, आर्थिक क्रान्तिको लागि जुन भेला भएको छ सबैजनालाई शुभकामना दिन चाहन्छु। र कुनै दिन अप्ठ्यारो पर्यो भने सहयोग संस्था जुन 66 सालमा स्थापना भएर कैलालीको लम्कीचुवादेखि रोल्पाको लिवाङदेखि मनाङको चामेसम्म हामीले काम गरिसकेका छौँ। बुढा नीलकण्ठमा आज यो पाइला पर्दाखेरि हामी स्थानीय मान्छे हामीलाई खुसीले एकदमै गदगद यो अवसर पाएकोमा धेरै नै आभार।